एउटा महत्त्वपूर्ण कुराकानीका लागि हामी रहेका छौँ। स्क्रिनमा देखिरहनु भएको छ यहाँले राजनीतिक विश्लेषक तथा आफै पनि राजनीतिक कर्मी हुनुहुन्छ कमलराज श्रेष्ठ हुनुहुन्छ। देशको समसामयिक राजनीतिमा केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
राप्रपाले राष्ट्रपतिमा निर्वाचनमा सहभागी नहुने निर्णय गरेको छ। अब यसलाई कसरी लिने, कसरी हेर्नु भएको छ र यो निर्णय कस्तो निर्णय हो राप्रपाको?
अब निर्णयलाई एउटा संक्षेपमा भन्नुपर्दा यो अत्यन्तै सकारात्मक निर्णय गरेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले। किनभने हिजो राज संस्था अत्यन्तै कठिन र विषम परिस्थितिबाट गुज्रिँदै गर्दा जतिखेर राज संस्था र हिन्दू राष्ट्रको नाम मात्रै लिँदा पनि ज्यान जोखिम थियो, त्यो अवस्थामा पनि राज संस्था र हिन्दू राष्ट्रको मुद्दालाई उठाएर बोकेर आज यो स्थितिसम्म ल्याउने जुन भूमिका राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको थियो, यसकै जगमा टेकेर राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रपति निर्वाचनमा भाग नलिने निर्णयलाई अत्यन्तै सकारात्मक र यो स्वागत योग्य विषय हो। त्यति मात्रै होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले विगत लामो समयदेखि यो मुद्दालाई बोक्दै विभिन्न अवरोह आरोह अवरोहहरू पार गर्दै विभिन्न कालखण्डमा राष्ट्रिय प्रजातन्त्र पार्टीका तत्कालीन नेतृत्वहरू विचलित भएको जस्तो देखिएको थियो, त्यो पटक पटक भयो हैन। तर वर्तमान नेतृत्वले आम नेपाली जनताको भावना, विशेष गरी शुभचिन्तक र कार्यकर्ताहरूको चाहिँ जुन एउटा भावनालाई सम्बोधन गर्दै यो प्रथम पटक राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था र हिन्दू राष्ट्रको एक मात्रै स्थापित संस्था हो, स्थापित चाहिँ यो संस्थागत संस्था हो भन्ने कुरोलाई हिजोको निर्णयले प्रमाणित गरेको चाहिँ मैले ठानेको छु।
यसलाई कसरी स्वागतयोग्य ठान्ने? अब राप्रपा सरकारमा जाने, सहभागी हुने, अहिले कुरा नमिल्दाखेरि चाहिँ राष्ट्रपतिमा निर्वाचनमा सहभागी नहुने, मिल्लासम्म सहभागी सरकारमा बसेर काम गर्ने, यसलाई कसरी लिने?
अब यस्तो मैले चाहिँ अब कुरा मिल्दा नमिल्दा भन्दा पनि मैले अन्य ठाउँमा पटक पटक पनि भन्ने गरेको छु, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व जो राजेन्द्र लिङ्गदेन छन्, उनी हावामा दगुर्दैनन्, उनी योजनामा हिँड्ने एउटा नेतृत्व हो भन्ने चाहिँ मैले ठानेको छु। उनको योजना अन्तर्गतको त्यो स्टेपहरू हो सरकारमा जानु पनि, किनभने सरकारमा नगइकन देशको व्यथिति विकृति र यो राज्य कहाँनिर चुकेको छ भन्ने कुरो जुन भेद पत्ता लगाउनको लागि पनि सरकारमा जान आवश्यकता थियो। सम्भवतः त्यही आवश्यकता लाई र त्यो जानकारी लिनको लागि राष्ट्रिय प्रजातन्त्र सरकारमा गएको थियो भन्ने चाहिँ म आफू ठान्दछु।
जस्तो कमलजी, जस्तो राप्रपा सरकारमा गयो र 2 महिनामै सरकारबाट बाहिरिएको अवस्था छ, अहिले राष्ट्रपति निर्वाचनमा भाग नलिने भनेर जसरी आफ्नो अडान राखेको छ, तर पनि अब सरकारबाट बाहिरिँदै गर्दा त्यसको औचित्य त आम नागरिकलाई बुझाउन सकेका छैन नि।
यहाँले भने जस्तो त्यो बुझाउन सकेको छैन। त्यो बुझाउन नसक्नु समग्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीको कमजोरी हो, हैन। तर पनि यो राष्ट्रपति निर्वाचनमा भाग नलिसकेपछि एउटा कुरो के प्रष्ट भइदिएको छ भने आम नेपाली जनमानसमा राष्ट्रिय प्रजातन्त्र पार्टी साँच्चै यो व्यवस्था विरोधी हो, यो गणतन्त्रको विरुद्ध छ र यो राज संस्था र हिन्दू राष्ट्रको मुद्दालाई स्थापित गर्न चाहिँ साँच्चै लागेको हो भन्ने कुरालाई चाहिँ प्रमाणित गरेको छ। यसलाई आम जनताले क्रमशः यो बुझ्दै जाने विषय हो।
जस्तो राष्ट्रपतिमा को निर्वाचनमा सहभागी नहुने कारण चाहिँ के देख्नुहुन्छ,
नहुने कारण प्रष्टै छ,
के छ?
किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी स्वभावतः यो व्यवस्थाको विरुद्ध स्थापित भएको छ, यो त प्रश्न छ। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी गणतन्त्र व्यवस्थाको पक्षमा छैन।
तर पनि सरकारमा सहभागी भयो।
सरकारमा सहभागी हुनको त मैले अघि नै भनिसकेँ नि, किनभने यो हाम्रो नेपालको संविधानले होइन, संविधानले नै त्यो दिएको अधिकार प्रयोग गरिएको हो। यो व्यवस्थाभित्रै रहेर पनि यो व्यवस्थाको विरोध गर्न पाउने छुट त यो संविधानले दिएको छ। त्यो संविधानमा टेकेर चुनाव लडेको हो, चुनाव जितिएको हो र त्यो संविधानमा टेकेर चुनाव लडेर जितिसकेपछि सरकारमा जानलाई राप्रपालाई कसैले रोक्न सक्दैन थियो, होइन। र मैले अघि नै भने सरकारमा जान पनि आवश्यकता थियो। भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकार बनाउँदाखेरि बनाइसकेको अवस्थामा यो देशलाई कसरी ट्र्याकमा लैजाने, यो देशमा यो राष्ट्रमा भएका गल्ती कमजोरीहरू कहाँ चाहिँ चुकेको छ भन्ने कुरो सत्य तथ्य पत्ता लगाउन पनि त राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ सरकारमा जान आवश्यकता थियो। त्यो गयो, गएर फर्क्यो पनि।
जस्तो भन्नेहरूले राप्रपाको जुन राष्ट्रपतिमा मत दिँदै गर्दा त्यसको औचित्य नभएर पनि सहभागी भएन, कता कता केपी ओलीसँग नजिक र एमाले उठाएको उम्मेदवार जो नजित्ने देखिएपछि यो निर्णय गरौँ भन्ने खालका कुराहरू पनि गर्छन् नि, गाईको कुराहरू उठिसके त।
अब यस्तो नेपालीमा एउटा उखान छ नि, कमजोरी खोज्नेहरूले सेलरोटीमा पनि त्यो दुलो प्वाल किन भयो भनेर त्यो कमजोरी देखाउँछ अरे क्या, यो प्वाल किन भयो भनेर भन्छ नि, यो त्यस्तै हो। किनभने राप्रपा स्वभावतः यो व्यवस्था विरोधी हो। राप्रपाले राजालाई ल्याएर चाहिँ राजगद्दीमा राखेर चाहिँ राज संस्थाको चाहिँ माग गरेको छ, उनी राष्ट्र प्रमुखको रूपमा राजालाई हेर्न चाहन्छ भने त्यो स्वाभाविक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रपतिमा भाग नलिनु त्यसमा चाहिँ त्यसमा त्यस्तो उ देखिँदैन। तर एमालेको नजिक भन्ने जुन सम्बन्ध छ होइन, त्यो चाहिँ एउटा मान्छेले लगाउने आरोप हो होइन। सैद्धान्तिक हिसाबले, व्यवहारिक हिसाबले त्यो हरेक दृष्टिकोणले एमालेको र राप्रपाको बाटो अलग छ होइन। त्यसमा नजिक त अब भन्ने कुरो त हुँदैन। अब व्यक्तिगत रूपमा चाहिँ त अब सम्बन्ध सबै पार्टीहरूको सबै नेताहरूको एक आपसको सम्बन्ध त भइ नै हाल्छ होइन। तर यो मुख्य विषयवस्तु होइन। मैले अघि नै भने कमजोरी देखाउनेहरूले खोजी खोजी देखाउँछन्, उनीहरूको काम भनेको कमजोरी खोज्ने मात्रै हो। तर तिनै व्यक्तिहरूले सकारात्मक पक्षलाई यो राम्रो भयो भनेर पनि त हामीले भनेको सुनेको छैनौँ।
जस्तो सरकारबाट बाहिरिँदै गर्दाको औचित्य यो कुराले पनि केही हदसम्म पुष्टि गर्छ।
एकदम किन गर्दैन? किनभने सरकारमै बसिरहेको भएदेखि यो हिजोको जुन यो परिस्थिति आज जुन निर्वाचनमा तटस्थ बस्ने भन्ने कुरो अलिकति अस्वाभाविक हुन्थ्यो, त्यहाँ असहजता आउँथ्यो। सरकारबाट बाहिरिसकेपछि यसलाई सहजता त निश्चय नै गरेको छ नि,
जसरी राजाको कुरालाई अँगालेर अङ्गीकार गरेर राप्रपा अगाडि बढिरहेको छ। अब यहाँ त मान्छे कन्फ्युजन भयो कि दुर्गा प्रसाईले राजा ल्याउने हो कि राप्रपाले ल्याउने, राजेन्द्र लिङ्गदेनले ल्याउने भन्ने खालका कुराहरू उठिरहेका छन् नि।
होइन? यो कन्फ्युजन हुनु हुँदैन, यो कन्फ्युजन हुनु गलत हो। किनभने राज संस्थाको विषयमा अथवा हिन्दू राष्ट्रको विषयमा अथवा यो व्यवस्थाको विरुद्धको विषयमा विभिन्न कोणबाट विभिन्न क्षेत्रबाट यो मुद्दालाई आवाज उठाउन आउनु त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। यो विशेष गरी यो मुद्दा बलियो भएको भन्ने कुरो चाहिँ स्वीकार्नुपर्छ होइन। आज दुर्गा प्रसाईले उठाउनु गलत होइन, उठाएका छन्, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। तर आम नेपाली जनताले र विशेष गरी यो राज संस्था र हिन्दू राष्ट्रको मुद्दालाई बोक्ने हरू जो राष्ट्रवादीहरू छन् उनीहरूले मूल विषय बुझ्न र सोच्न पर्ने कुरो चाहिँ के हो भने मुद्दा जसुकैले उठाओस् त्यो सकारात्मक हो, त्यसलाई स्वागत गर्नुपर्छ। तर कसले यो मुद्दा उठाइराखेको छ, किन उठाइराखेको छ, के को लागि उठाइराखेको छ भन्ने कुरोलाई सूक्ष्म ढङ्गले त्यसको मूल्याङ्कन गर्न चाहिँ जरुरी छ। किनभने राज संस्थाको मुद्दा दुर्गा प्रसाई मात्रै होइन, हिजो माओवादी जनयुद्धलाई अमेरिका लगायतका युरोपियन राष्ट्रहरूले माओवादी जनयुद्धलाई चाहिँ राष्ट्र यो जुन विद्रोहीहरूसँग चाहिँ राज्यलाई समेत वार्ता गर्न हुन्न भनेर लबिङ गरिरहेका युरोपियन युनियनहरूलाई होइन माओवादी ठिक छ, यो माओवादीलाई हामीले सहयोग गर्नुपर्छ, यिनीहरूको पक्षमा हामीले यिनलाई सहयोग गर्नुपर्छ भनेर नेपालको तर्फबाट लबिङ गर्ने क्रिस्चियन अगुवा, इसाई अगुवा केबी रोकाए जस्ताहरूले पनि आज राज संस्थाको मुद्दा उठाएको छ।
तपाईँले नामै तोकिदिनु भयो।
मैले नामै किन तोकेँ भन्दाखेरि मैले अहिले भनेका कुरा कि स्वयं केबी रोका आफैले, खुद म आफैलाई उहाँको मुखले भन्नुभएको छ, स्वयं उहाँले भन्नुभएको छ, उहाँ कुनै समय मैले पनि यस्तै मिडिया चलाउँदाखेरि उहाँलाई मैले प्रश्न गरेको थिएँ, उहाँलाई सम्भवतः त्यो भिडियोमा हुन पनि सक्छ होला अहिले युट्युबमा होइन। मैले के भनेको थिएँ भने तपाईँ हिजोको दिनमा अमेरिकन युरोपियन युनियनहरूलाई पनि कन्भिन्स गरेर माओवादीलाई सहयोग गराएर माओवादी जनयुद्धलाई सफल गराउन उद्धत भएको व्यक्ति आज तपाईँ राज संस्था हिन्दू राष्ट्र र नेपाली सेना चाहिन्छ भनेर हिन्दू अधिराज्यको कुरा गरिरहनु भएको छ, यो के सम्भव छ त भन्दाखेरि उहाँको मुखले चाहिँ सम्भव छ, हिजो मैले गरेकै हो, तर गर्नु त अरूले पनि गरे होलान्, तर अरूले त मैले गरेको भन्ने आजसम्म भनेको छैन। माओवादीलाई अमेरिकन युरोपियनसँग चाहिँ समझदारी बनाउने र ती शक्तिहरूको सहयोग जुटाउने काम चाहिँ मैले चाहिँ गरेको हो, मैले चाहिँ भनिराखेको छ भनेर त उहाँको मुखले स्वयं भन्नुभएको छ मसँग।
राजाको कुरा, राजाको मुद्दालाई अङ्गीकार गरेर हिँडेका जुन सङ्गठन पार्टीहरू एक हुन सकेका छैनन्।
म पाउनुहोस्, अब पहिले म यो कुरो टुङ्ग्याउँछु। राज संस्था र हिन्दू राष्ट्रको हिन्दू अधिराज्य भनेर डाक्टर केबी रोकाएले पनि उठाएको छन्। केबी रोकाए र दुर्गा प्रसाईको मूल एकै ठाउँ हो। हिजो केबी रोकाएले माओवादीलाई सहयोग गर्दै गर्दाखेरि हिजो माओवादी जनयुद्धलाई सहयोग गर्ने अर्का एउटा खम्बाको रूपमा, एउटा चाहिँ बलियो आधारको रूपमा उभिएका दुर्गा प्रसाई पनि त हुन् नि। आज दुर्गा प्रसाईले पनि त्यही मुद्दा उठाएको छ र राजेन्द्र लिङ्गदेन अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि त्यही मुद्दा बोकेको छ। तर आम नेपाली जनताले छुट्याउनु पर्ने, फरक छुट्याउनु पर्ने चाहिँ कहाँनिर हो भन्दाखेरि हिजो यो राजतन्त्र र हिन्दू राष्ट्रको मुद्दा बोल्दाखेरि मात्रै, राजतन्त्रको विषय उठान गर्दा मात्रै पनि ज्यान जाने अवस्थामा पनि त्यो मुद्दालाई आफ्नो शिरमा बोकेर आज यो स्थितिसम्म ल्याइ पुर्याउने शक्ति राष्ट्रिय प्रजातन्त्र र दुर्गा प्रसाईहरूमा धेरै अन्तर छ।
त्यही त दुर्गा प्रसाईको अभियानमा पूर्व राजा आउँदै गर्दाखेरि तपाईँहरूको टाउको दुखाइको विषयवस्तु चाहिँ किन बन्यो भने किन विरोध गर्नुहुन्छ?
टाउको दुखै होइन, राष्ट्रिय प्रजातन्त्र
राजेन्द्र लिङ्गदेनले पनि तपाईँको सार्वजनिक रूपमा दुर्गा प्रसाईको विरोध गर्न थाले।
दुर्गा प्रसाईको विरोध होइन, यो दुर्गा प्रसाईको विरोध नितान्त होइन। तर राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले जुन कुराहरू बोल्नु भएको छ त्यो दुर्गा प्रसाईको विरुद्ध नभएर दुर्गा प्रसाईले देखाएका उहाँको गतिविधि र हरकतको जवाफ हो। त्यो जवाफ पनि निराधार छैन, त्यो सत्यमा आधारित जवाब हो।
त्यो आरोप प्रत्यारोप त्यसलाई सहजै रूपमा हेरिरहनु भएको छ तपाईँले।
अब यसलाई त सहजै हो,
एकले अर्कालाई अर्काको मुखुन्डो उतारिरहेका छन्।
मुकुन्ड उतारेको छैन। किन मुकुन्ड उतारेको छैन भन्दाखेरि उनका हिजोका गतिविधिहरूलाई राजेन्द्र लिङ्गदेनले त्यो बोल्न जरुरी थिएन। तर आवश्यकता कहाँ देखियो भन्दाखेरि पटक पटक मैले अघि नै भने यो मुद्दालाई काँधमा बोकेर आफ्नो ज्यानको बाजी राखेर आफ्नो घरबास उठीबास गराएर यो मुद्दालाई बोकेर आज यो स्थितिमा ल्याइपुर्याएका राजेन्द्र लिङ्गदेनसँग दुर्गा प्रसाईले पनि त हिजोदेखि तिमीले यो मुद्दा होइन जनमतको कुरो छोड्नुहोस् न, हिजो होइन पहिले मेरो कुरा सक्नुहोस्।
आज जनमत हेर्नुहोस् न, दुर्गा प्रसाईको पछाडि छन् धेरै। दुर्गा प्रसाईको एजेन्डा हेर्नुहोस्। पूर्व राजा आइसक्नु भयो कार्यक्रममा, ताकि राप्रपाको कार्यक्रममा सहभागी भएको छैनन्।
होइन राजा, होइन राजा यस्तो, राजा राप्रपाको कार्यक्रममा सहभागी भएको छैन भन्नु गलत हो। किनभने राप्रपा एउटा पार्टी हो होइन, राजा एउटा संस्था हो। अनि कुनै एउटा राजनीतिक दलले राजालाई बोलाउन हुँदैन, त्यसकारण राप्रपाले राजालाई कुनै पनि कार्यक्रममा सहभागी गराउने त्यो दुस्साहस गरेको छैन। किनभने राज संस्था, राजा भनेको एउटा संस्था हो, त्यो सम्मानित संस्था हो, आम नेपाली जनताको चाहिँ साझा हो, त्यो कुनै पार्टी वा व्यक्ति विशेषको चाहिँ वस्तु होइन, उहाँ चाहिँ एउटा नेता होइन। जहाँसम्म दुर्गा प्रसाईले बोलाउँदा जानुभयो भन्ने कुरो हो, दुर्गा त्यहाँ त्यो यो सकारात्मक विषय हो। किनभने त्यतिखेरसम्म दुर्गा प्रसाईले नागरिक अभियानको रूपमा एउटा नागरिकको रूपमा चाहिँ राजालाई निमन्त्रणा दिएका थिए। त्यसरी राजा जानु त्यो अस्वाभाविक होइन, त्यसलाई हामीले सकारात्मक लिनु छ।
अब परिस्थिति यस्तो आएको छ, पूर्व राजा अब सडकमा आउनु पर्यो, जनताका कुराहरू सम्बोधन गर्नु पर्यो भनेर दुर्गा प्रसाईले खुला रूपमा आह्वान गर्नुभएको छ।
हो, यहाँले भनेको कुरो अब ठिक ठाउँमा आयो। हाम्रो विमति यहीँनिर हो। राजा सम्मानित संस्था हो। राजालाई हिजो आम नेपाली जनताले आन्दोलन गरेर क्रान्ति गरेर राजगद्दीबाट हटाएको होइन, यो कुरो सत्य हो होइन।
फरक यहाँनिर छ नि त, राप्रपा गएर राजासँग उसको तारिफ गर्ने भयो र दुर्गा प्रसाई खुला रूपमा निस्वार्थ रूपमा आउनु पर्यो भनेर राजासँग पनि उनले एउटा खालको छुट्टै खालको सम्बन्ध स्थापित गरेका छन् नि। यसरी बुझ्या छन् आम नागरिकले।
सम्बन्धित उहाँले गर्नुभएको छ होइन, उहाँले राजालाई सडकमा बोलाउनु भएको छ। हाम्रो विमति यही नै हो, राजा सडकमा आएर जनतासँग क्रान्ति गर्ने होइन राजा, किनभने त्यो त नेताले गर्ने काम हो नि, राजा नेता होइन। हाम्रो विमति यही नै हो। यसरी मैले अघि नै भनेका कुराहरूलाई जुन जोड्दै ल्याएर आएर हाम्रो एउटा शङ्का के भन्दाखेरि कतै राजालाई उत्तेजित बनाएर सडकमा ल्याएर राजालाई नै नङ्ग्याउनको निमित्त चाहिँ यो एक खालको चाहिँ सुनियोजित अभियान हो कि भन्ने चाहिँ शङ्का हो। त्यसमा हामीले दुर्गा प्रसाईलाई अन्यथा लिएको छैन। उहाँले उठाएको मुद्दा
राजाको एजेन्डालाई कमजोर बनाउन दुर्गा प्रसाई आएका हुन्, तपाईँहरूको बुझाइ यही हो?
बुझाइ भन्नाले त्यही हो भन्दा पनि शङ्का हो, शङ्का शङ्का हो, शङ्का हो।
त्यो कुरा पुष्टि गर्दैछन् दुर्गा प्रसाईले।
किनभने त्यो शङ्काहरूलाई प्रष्ट देखिन्छ। किनभने यो सबैले सुनेको कुरो, राजा ल्याउने अभियान, राज संस्थाको माग गरेको अभियान र नारा को चाहिँ कार्यक्रममा राज संस्था मुर्दाबाद भनेर चाहिँ त्यहाँ नारा गुन्जिनु, स्वयं अभियन्ताले नै राजतन्त्रको चाहिँ नारा नलगाऊ भनेर चाहिँ त्यहाँ निषेध गर्नु र उहाँहरूको अभियानको कार्यक्रममा अधिकांश समय त्यो राज संस्था र हिन्दू राष्ट्रभन्दालाई भन्दा गौण गरेर एउटा चाहिँ जनतालाई आक्रोशित गर्ने किसिमको चाहिँ फरक किसिमको मुद्दाको चाहिँ वकालत गरिरहनु नै यो चाहिँ शङ्काको विषय नै हो।
कतिपयले आरोप प्रत्यारोप भन्दा पनि एक ठाउँमा मिलेर जानुपर्छ, राप्रपा र दुर्गा प्रसाई जस्ता मिल्नुपर्छ, राजावादी सङ्गठनहरू मिलेर जानुपर्छ, एउटा मूल एजेन्डा बनाउनु पर्यो भन्ने खालका कुराहरू पनि गरिरहेका छन्।
एकदम एकदम हो, एकदम सही, हाम्रो पनि त्यही हो भनाइ।
मिल्ने सम्भावना के देख्नुहुन्छ यहाँ?
तर आज आएर हिजो यो राज संस्थालाई फ्याँक्न पर्छ, यसको अवशेष र जरा उखेलेर फ्याँक्न पर्छ भन्नेहरूले आज राज संस्थाको मुद्दा चाहिन्छ भनेर सडकमा आउँदै गर्दा होइन, उहाँहरूले पनि त हिजो त्यो विकट र एउटा चाहिँ विषम परिस्थितिमा यो मुद्दा बोकेर आज यसोमा ल्याइपुर्याउने संस्थाहरूसँग चाहिँ कार्यगत एकताको लागि, छलफलको लागि, सहभागिताको लागि, सहकार्यको लागि छलफलको वातावरण त उहाँहरूले पनि त बनाउनु पर्यो नि। किनभने राप्रपा त दुर्गा प्रसाई मात्रै होइन, केपी ओली, शेरबहादुर प्रचण्डहरू पनि राज संस्थाको मुद्दा लिएर आउनुपर्छ भनेर चाहन्छ। दुर्गा प्रसाई आउँदाखेरि त त्यो त स्वागतै कुरो हो, राप्रपाको विमति छैन त्यसमा। तर मैले अहिले नै भने उहाँको जुन क्रियाकलापहरू छन्, जुन अस्तित्व छन्, त्यसले राप्रपामाथि शङ्का पैदा गरिदिएको छ भन्ने कुरो मात्रै हो। र त्यो बात यहाँले भने जस्तो एक भएर जानको लागि, वातावरणको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा त्यसमा पनि अझ विशेष गरी राजेन्द्र लिङ्गदेन, यसको नेतृत्व एकदम खुला छ, यो विषयमा स्वागत गर्न उहाँ तयार छ। तर त्यो वातावरण त आज आउनेहरूले बनाउनु पर्यो नि त। तर राप्रपाले विरोध गर्नुभन्दा पहिले यो विरोधको भाषा, यो तर्क वितर्कको भाषा त झापाबाट उहाँहरूले नै सुरु गर्नुभएको हो नि त, होइन? त्यहाँ झापाको जुन कार्यक्रम एकछिन सुन्नुहोस्, होइन होइन होइन, त्यो गलत गलत त्यो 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 गलत कुरो कुनै व्यक्तिले भनेको कुरालाई लिएर सिङ्गो पार्टीलाई मुछ्न जरुरी छैन।
दुर्गा प्रसाईको कार्यक्रममा राप्रपा कार्यकर्ता नजानु भनेर भनिसके पश्चातको यो जवाफी फायर हो के?
झापाको कार्यक्रममा अधिकांश उपस्थिति राष्ट्रिय प्रजातन्त्र पार्टीको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू पनि थिए त्यहाँ, जस्तो अस्ति बानेश्वरमा पनि थिए। तर जहाँ राप्रपाकै नेतृत्वहरू, नेताहरू, राप्रपाकै कार्यकर्ताहरू उपस्थित भएको कार्यक्रममा राप्रपालाई गाली गरिसकेपछि के राप्रपाले चाहिँ हातमा दही जमाएर बस्ने त? यो कुरो मान्य हुन्छ त? राप्रपा अध्यक्षले जुन कुरो बोल्यो भनेर चाहिँ आरोपहरू लगाइरहेको छ, त्यो प्रत्युत्तर मात्रै हो, यसमा त अन्यथा लिनुपर्ने कुरै छैन। सुरुवात कसले गर्यो भन्ने कुरो चाहिँ मुख्य विषय हो।
प्रत्युत्तर दिनु जरुरी देखेरै राजेन्द्र लिङ्गदेनले बोलेका हुन्। त्यसो भए राजेन्द्र लिङ्गदेनले प्रत्युत्तर मात्रै दिएका हुन् बाध्य भएर।
हजुर, त्यो दिनै पर्ने अवस्था अब उहाँहरूले क्रिएट गरिदिनु भयो, त्यो सिचुएसन बनाइदिनु भयो। नत्र भने तपाईँ राजेन्द्र लिङ्गदेन यस्तो एउटा नेता हो, आजसम्म राजेन्द्र लिङ्गदेनले कहीँ पनि त्यसरी तितो बोलेको छैन।
राष्ट्रपति निर्वाचनमा राजेन्द्र लिङ्गदेन अथवा राप्रपाले गरेको निर्णय स्वागतयोग्य नै ठान्नुहुन्छ होइन यहाँ?
एकदम स्वागत हो कि यसले त के भन्दाखेरि अहिले यहाँले भने जस्तो अब राज संस्था र हिन्दू राष्ट्रका मुद्दा बोक्ने जुन राष्ट्रवादीहरूलाई एउटा चाहिँ एकताबद्ध गर्ने, गोलबद्ध गर्नको निमित्त यसले चाहिँ एउटा चाहिँ ढोका खुला गरेको छ, विश्वासको वातावरण बनाइदिएको छ, होइन? राप्रपाप्रति एउटा शङ्का उपशङ्काहरू आम यो मुद्दाका बोक्ने राष्ट्रवादीहरूमाथि एउटा शङ्काहरू थियो, त्यो शङ्काहरूलाई अब पूर्णत निवारण गरेको छ भनेर भन्छु म।
त्यही त,
र आम नेपाली जुन राष्ट्रवादीहरू छन् अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउन आवश्यक छ। किन भन्दाखेरि राज संस्था र हिन्दू राष्ट्र संस्था स्थापित गर्न त्यति सहज र सजिलो विषय होइन, यो कठिन विषय हो। यसको लागि आम जनसहभागिता आवश्यकता छ। आम राष्ट्रवादीहरू एकजुट भएर एक ढिक्का हुन जरुरी छ। यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले यसपटक राष्ट्रपति निर्वाचनमा भाग नलिएर आम राष्ट्रवादीहरूलाई आफ्नो ढोका खुला गरिदिएको छ र यसले एउटा आम जनमानसमा एउटा विश्वासको वातावरण पनि पैदा गराइदिएको छ।
भन्नेहरूले त ज्ञानेन्द्र शाही लगायतका केही व्यक्तिहरूको एजेन्डा सफल भयो र यसमा पनि राष्ट्रपति निर्वाचनमा सहभागी हुने नहुने भन्ने कुरामा पनि दुई धार थियो राप्रपामा, जुन कुरा चाहिँ ज्ञानेन्द्र शाही लगायतका एजेन्डा रहेको थियो भन्ने खालका आवाज पनि उठिरहेका छन् नि, के भन्नुहुन्छ?
होइन, एजेन्डा भनेर ज्ञानेन्द्र शाही राप्रपा जी, ज्ञानेन्द्र शाहीजी, धवल शमशेरजीहरू, तपाईँ रविन्द्र मिश्रै भन्नुहोस्, उहाँहरू राष्ट्रिय प्रजातन्त्र पार्टीकै नेता हुन्, होइन, हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र त्यस्तो दुई धार तिन धार भएको मलाई अहिलेसम्म त्यस्तो जानकारी छैन, होइन। यो समग्र राप्रपाको केन्द्रीय कार्य सम्पादनले गरेको निर्णय हो, सबैको सहमतिमा गरेको निर्णय हो। यसमा चाहिँ कुनै एउटा नेतृत्व नेताले जस लिने भन्दा पनि समग्रमा यो राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको चाहिँ निर्णय हो।
जसो आज राष्ट्रपति निर्वाचन र आजै मात्र सर्वोच्चमा प्रचण्ड विरुद्ध लागेको मुद्दाको सुनवाई हुँदैछ, यसलाई संयोग मान्ने कि के मान्ने? अब यो राजनीतिक घटना परिघटनालाई कसरी लिने?
अब नेपालको राजनीतिको घटना परिघटनालाई हेर्ने हो भने त यो अत्यन्तै विषम छ, होइन। अब यसलाई संयोग सुनियोजित अब जे भने पनि, होइन, यो प्रचण्डलाई जुन किसिमको चाहिँ अहिले राज्य अदालतले जुन उपस्थिति हुने आदेश दिएको छ, यो एक दिन हुनु नै थियो। किनभने सामान्यतया राष्ट्रिय अन्तर्राष्ट्रिय उसमा को मान्यता अनुसार क्रान्ति हुँदाखेरि, द्वन्द्व हुँदाखेरि दुई पक्षीय युद्धमा मारिनेहरू त्यो अस्वाभाविक होइन, स्वाभाविक हो। तर हिजोको 10 वर्षे जनयुद्ध माओवादी क्रान्तिमा के भएको थियो भन्दाखेरि निहत्था निर्दोष मान्छेहरूलाई अत्यन्तै दर्दनाक, एकदम भयानक यातना दिएर निर्मम हत्याहरू माओवादीको तर्फबाट भएको त्यो आम नेपाली जनतामा जगजाहेर छ। विद्यालयमा पढाउँदै गरेको शिक्षकलाई लगेर जङ्गलमा लगेर हातखुट्टा बाँधेर गोली हानिएको छ। क्रियापुत्री बसेको बाबुआमाको क्रिया बारिरहेको चाहिँ क्रियापुत्रीलाई लगेर जङ्गलमा निर्मम हत्या गरिएको छ, होइन। परिवारलाई सँगै राखेर यातना दिँदै परिवारको मुलीलाई त्यहाँ हत्या गरिएको छ, होइन। यो एकदमै अमानवीय घटना थियो। यो विषयलाई चाहिँ सम्मानित अदालतले अत्यन्तै न्याय गरेको छ। किन भन्दाखेरि यसरी द्वन्द्व गरेर स्थापित भएको गणतन्त्रको चाहिँ नेता स्वयं प्रचण्ड, बाबुराम लगायतका माओवादी नेतृत्वहरूले आम आफ्ना कार्यकर्ता, तत्कालीन लडाकुहरू, आज देशको कुना कुनामा लडाकुहरूको बेहाल अवस्था छ। तर आफ्नो लडाकुहरू आफ्ना जुन जुन उद्देश्यले माओवादीले जनयुद्ध सुरु गरेको थियो राष्ट्र राष्ट्रियता र जनहितको लागि, त्यसको ठ्याक्कै विपरीत उनीहरूको क्रियाकलाप पनि भएको छ,
बृहत शान्ति सम्झौताको विपरीत भयो, यो कुरा हामी मान्न सक्दैनौँ, हिजोको अवस्थालाई हामीलाई फर्काउन सक्ने अवस्था गर्न खोज्या हो भन्ने खालको चेतावनी दिइसके
होइन। हिजोको अवस्थामा फर्किन सक्ने हिम्मत र उहाँहरूमा त्यो खालको चाहिँ सम्भावना छैन।
माओवादीका शीर्ष नेताहरूले, के भन्नुहुन्छ?
फर्किए भएको भने कसरी रोकिया छ र? तर म भन्छु त्यो अवस्थामा उहाँहरू फर्किन सक्ने, फर्किएर पछाडि जानै सक्दैन। किनभने माओवादी जनयुद्ध सम्पन्न भएपछि, शान्ति सम्झौता भइसकेपछि माओवादीका नेताहरूले आफ्ना कार्यकर्ताहरू, आफ्नो लडाकुहरूलाई चटक्क बिर्सेर चाहिँ आफू बनेका छन्। आज हेर्नुहोस् न, माओवादी नेतृत्वहरूको छोराछोरीको चाहिँ अवस्था कस्तो छ। प्रचण्डका चाहिँ छोरी ज्वाइँदेखि लिएर नाता गोता सम्पूर्ण सम्भ्रान्त नवसम्भ्रान्त वर्ग भइसकेको छ। तर हिजो गोली खाएर माओवादी बाबुरामहरूलाई चाहिँ को मुद्दामा अगाडि छाती थाप्नेहरूको आज अवस्था कस्तो छ। सयौँ मान्छेहरूको शरीरमा आज पनि गोली बोकेको छ, सयौँ मान्छेहरू ओछ्यानमा परिरहेको छ, अपाङ्ग छन्। तिनलाई माओवादीले सम्बोधन गरेको त हामीले देखेको छैन। ठिक छ, उहाँहरूले भने जस्तो हिजो आफ्ना कार्यकर्ताहरू, आफ्नो लडाकुहरूलाई हिजो उहाँहरूले भने जस्तै किसिमको चाहिँ वातावरण बनाइदिएको भए आज उहाँहरूले त्यो खालको चाहिँ धम्कीपूर्ण भाषा प्रयोग गरिरहँदाखेरि उहाँको कार्यकर्ताहरू उहाँको साथमा हुन्थ्यो। तर उहाँ आज त माओवादी माओवादी रहेन, माओवादीको नेताहरू त सामन्त भए। त्यो त तपाईँ आम जनताले
सर्वोच्चले जे गर्यो ठिक गर्यो भन्ने पक्षमा यहाँ हुनुहुन्छ।
एकदम ठिक छ होइन, यो ठिक मात्रै होइन, यसलाई कार्यान्वयन गर्नुपर्छ। यी अब
प्रचण्डमाथि मुद्दा चल्नुपर्छ र यसको फैसला हुनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ।
यो जनयुद्धको नाममा एकदम यो जनयुद्धको नाममा ठुलो अपराध गरेको छ, अपराधको त भागीदार हुनैपर्छ नि। भलाई कानुनले नगर्ला तर विधाताले त गर्छ नि। म त भन्छु माओवादी नेतृत्वहरू, अझ विशेष गरी प्रचण्डलाई त विधाताले कारवाही गरिसकेको छ। उहाँको पारिवारिक अवस्था हेर्नुहोस्, भलाइ हेर्नुहोस्, माओवादीका नेता आज प्रचण्ड सम्पन्न होलान्, आर्थिक दृष्टिकोणले सम्पन्न होलान् होइन, सम्मानको हिसाबले उनी सबैभन्दा उपल्लो वर्गमा होलान्, भौतिक हिसाबले ऊ सर्वसम्पन्न होलान्, तर मानसिक रूपले सबैभन्दा दरिद्र र सबैभन्दा गरिब आज यतिखेर नेपालमा को छ भन्दाखेरि स्वयं प्रचण्ड नै छन्। हेर्नुहोस् त, जीवनमा एउटा जीवनको भरोसा भनेका अब जल्दा बल्दा उमेरका छोरा छैन उहाँसँग, आफ्ना जीवनसङ्गिनी हिजो युद्धमा चाहिँ सँगसँगै काँध जोडेर हिँडेका साथ दिएका जीवनसङ्गिनीको आज चाहिँ त्यो अवस्था छ। यो त विधाताको दण्ड हो नि। र एउटा कुरो के छ भन्दाखेरि संसारका कुनै पनि अपराधीहरू, चाहे क्रान्तिको नाममा होस् चाहे अन्य कुनै होस्, ती अपराध गर्नेहरूको जीवनको अन्त त्यति सहज बनेको छैन। यो विश्वको उदाहरण छ।
हुन्छ, यो समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद।
Audio Jungle.
समाजकाे आवाज.com।